इराकमा सिया मुस्लिम धर्मावलम्बीहरूको धार्मिक अनुष्ठानका लागि जाँदै गरेको बस दुर्घटना हुँदा कम्तीमा 28 जना पाकिस्तानी तीर्थयात्रीको मृत्यु भएको इरानको राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
मंगलबार राति 51 जना पाकिस्तानी तीर्थयात्री चढेको एउटा बस मध्य प्रान्त याजदको देहसिर ताप चेकपोइन्ट अगाडि पल्टिएपछि आगलागी भएको सरकारी टेलिभिजनले जनाएको छ। बुधबार बिहानसम्म 28 जनाको मृत्यु भएको छ भने 23 जना घाइते भएका छन्, विज्ञप्तिमा भनिएको छ। याज्द प्रान्तका सङ्कट व्यवस्थापक प्रमुख अली मालेक जाहेदले घाइते मध्ये केहीको अवस्था गम्भीर रहेको बताउँदै मृतक सङ्ख्यामा थप वृद्धि हुन सक्ने बताएका छन्। घाइते 23 जना मध्ये 6 जना अस्पतालबाट डिस्चार्ज भइसकेका छन्। अन्य 7 जनाको अवस्था गम्भीर छ भने 10 जनाको अवस्था सामान्य छ, मालेक जाहेदले भने। मृत्यु हुनेमा 11 महिला र 17 जना पुरुष रहेका छन्। पैगम्बर मोहम्मदका नाति इमाम हुसेनको शोकको 40औं दिनको अवसरमा मनाइने सिया धर्मावलम्बीहरूको महत्त्वपूर्ण धार्मिक अनुष्ठान अर्बेन स्मृति समारोहमा भाग लिन पाकिस्तानी तीर्थयात्री इरान हुँदै इराकतर्फ गएका थिए। गत वर्ष इराकको कर्बला सहरमा हुसेन र उनका भाइ अब्बासलाई गाडिएको स्थानमा करिब 2 करोड 20 लाख तीर्थयात्रीले उक्त स्मृति कार्यक्रममा सहभागी भएका थिए।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।